यसमा उहाँको गर्भवती महिलाले आफूले इच्छाएको व्यक्ति जसलाई चाहिँ हामीले उहाँको त्यो प्रेग्नेन्सीको जर्नीभरि उहाँ जब लेबर पेनमा आउनुहुन्छ बर्दिङ वार्डमा, त्यहाँ आएदेखि एउटा त्यहाँ चाहिँ अब हाम्रो सेपरेट सेपरेट रुमहरू छ, त्यो रुममा चाहिँ आफ्नो मान्छे सँगै राख्न पाउनुहुन्छ। उहाँले हाम्रो मेन प्रायोरिटी चाहिँ भर्सक चाहिँ हस्बेन्डलाई राखौँ भन्ने हुन्छ, किनभने त्यो टाइममा हस्बेन्डको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि हस्बेन्ड साथमा हुनुले धेरै इभिडेन्सहरूले पनि देखाएको छ, त्यो टाइममा हस्बेन्ड साथमा हुनुले जुन मदरको लेबरको यो एक्सपिरियन्स पनि राम्रो हुने, आउटकम पनि राम्रो हुने देखाएको छ। जस्तै आफ्नो पार्टनरसँगै हुँदाखेरि चाहिँ हाम्रो अक्सिटोसिन हर्मोनहरू जुन चाहिँ हामीलाई लेबर पेनलाई प्रोग्रेस गर्नको लागि एकदमै आवश्यक हुन्छ, त्यो अक्सिटोसिन रिलिज गर्नको लागि पनि सहयोग गर्ने हुन्छ अनि लेबर चाहिँ चाँडो प्रोग्रेस गर्नको लागि सहयोग गरिरहेको हुन्छ भने अर्को कुरा चाहिँ एउटा आफ्नो त्यो एक्लै बस्नुभन्दा आफ्नो मान्छेसँगै हुँदाखेरि उहाँहरूलाई अलिकति सेन्स अफ सेक्युरिटी पनि फिल हुने अनि अलिकति आफू चाहिँ म आफ्नो मान्छेसँगै छु है भन्ने कुरा एउटा फिल हुने भएको कारणले गर्दा अलिकति ह्याप्पी हर्मोन सँगसँगै जस्तै ह्याप्पी हर्मोन सेरोटोनिनहरू भयो, इन्डोर्फिनहरू रिलिज हुने भयो, त्यसले गर्दा पनि अलिकति साइन्टिफिकल्ली पनि धेरै राम्रो चाहिँ प्रुफ भएको छ। हजुर।